चाहिँ आफै भनौँ
हजुर।
त्यतिकै गीत बज्ने बित्तिकै गीतमा हराइगएँ क्या चाहिँ।
अनि हातमा चाहिँ स्याउली छ के, यो सिली पनि नाच्दै हुनुहुन्थ्यो कि क्या हो?
हजुर, अहिले एकछिन आराम गर्न ल्याएँ।
अनि त 65 जतिको।
65 ट्रिप जति भयो।
हजुर, 6वटा ट्र्याक्टर, एउटा उयो के अरे टिप्पर।
कतिवटा ट्र्याक्टर चाहिँ अहिले प्रयोग भयो? एउटा ट्रिपर र एउटा ट्र्याक्टर छ होइन?
हजुर हजुर,
अहिले जेसिबीको चाहिँ कतिवटा प्रयोग भइरहेछ खोलामा चाहिँ?
जेसिबी दुईवटा अहिले प्रयोग भयो, अघि चाहिँ एउटै थियो, अहिले आधी घन्टा जस्तो भयो दुईवटा।
प्रयोग हजुर। अहिले खानाको समयको लागि जाँदैन है?
हजुर, अब खानाको समयको लागि अब बिहानदेखि आइयो होइन। अब
अहिले नेपाली समयअनुसार अहिले 1 बजेर 7 मिनट भएको छ है, खानाको टाइम भइसकेको छ, अब त्यस कारण जाँदैन है।
हजुर हजुर हस्।
हस्, धन्यवाद यहाँलाई। ल नमस्ते, नमस्ते। ल यहाँको शुभ नाम?
मेरो नाम सुम्निमा राई।
सुम्निमा रे। यहाँको एक समयमा यहाँको एउटा डान्स गैरी खेतको सिरै हाने भने बहुत भाइरल भएको थियो। यो डान्स चाहिँ यहाँले कसरी कुन मुडमा गर्नुभएको थियो क्या? नमस्कार, फेरि पनि म खोलाको पछिल्लो अपडेटको लागि म यहाँ उपस्थित भएको छु र यो पकुवाको खोला हो। यो पकुवाको खोला हो। यो पकुवामा आज यो बगरको ढुङ्गालाई चाहिँ सङ्कलन गर्ने र यहीँको ढुङ्गा चाहिँ माथि जो चाहिँ धरान बिचमा रहेको छ सडक, जुन सडक चाहिँ अहिले कटान गर्ने स्थितिमा रहेको छ, त्यसैको मर्मत सम्भारका लागि भनेर यहाँनिर अहिले काम भइरहेको छ नियमित रूपमा। अत्यन्तै धेरै श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको थियो, तर यो खानाको समय हो। ठ्याक्कै अहिले नेपाली समयअनुसार 1 बजेको छ, 1 बजेर 4 मिनट भएको छ नेपाली समयअनुसार। यो समयमा धेरै श्रमदाताहरू चाहिँ खानाको लागि जानुभएको छ भने केही श्रमदाताहरू मात्र यहाँनिर काम गरी रहनु भएको छ। र अहिले जुन यो जेसिबीले लोड गरिरहेको छ र यही नै ढुङ्गाहरू चाहिँ यो ट्र्याक्टर मार्फत चाहिँ माथि लगेर यो सडकको लागि प्रोटेक्सन वाल चाहिँ बनाइँदैछ। माथि यो घर छ, अलिअलि निलो देखिरहेछ। यो घर केही पछाडिपट्टि लाने हो, तर यसरी सजिलो तरिकाले जाने बाटो छैन, त्यस कारणले यो ट्र्याक्टर अहिले जाँदैछ। यो ट्र्याक्टर पुरै खोला तल तलसम्मै खोला हुँदै तल पुलको छेउमा घुमेर फेरि यसरी आउने हुन्छ र यसरी आएर अनि मात्र माथि पुग्दछ। र यसको जुन बाटो चाहिँ धेरै घुम्ती भएकोले चाहिँ अप्ठ्यारो छ र धेरै अलिक टाढा पनि रहेको छ। अहिले यो जुन थुपारेको ढुङ्गा छ, त्यो थुपारेको ढुङ्गालाई जेसिबीले ट्र्याक्टरमा लोड गर्ने काम भइरहेको छ। अहिले छेउमा चाहिँ यो ट्र्याक्टरमा ढुङ्गा लोड गर्ने काम चाहिँ भइरहेको छ। यहाँ धेरै श्रमदाता ढुङ्गा टिप्दै हाल्दै हुनुहुन्छ।
ह्यामर।
यहाँनिर हाम्रो टिएलओ अध्यक्ष अरुण कटवाल सर पनि हुनुहुन्छ। अरुण सर,
ए हजुर,
के छ, कस्तो चल्दैछ श्रमदान?
एकदम राम्रो चल्दैछ हजुर। ए अब अलिअलि अब पोक्चासीतिर पो
राम्रो चलिरहेछ है। कोक्चासित आज खानाको समय भइसकेको छ।
खानाको समय भयो।
अब खानाको लागि जाँदै हुनुहुन्छ होइन त? आज लगभग कति ट्रिप जति गयो होला अनुमानित?
अहिले हाम्रो अनुमान।
त्यसै पनि यो पकुवाको बगर हो। यो पकुवाको बगरमा अहिले ढुङ्गा सङ्कलन गरेर ओसार्ने काम भइरहेको छ। नियमित रूपमा र निरन्तर रूपमा यो काम चाहिँ जारी रहे। अगाडि देख्नुहुन्छ यो दुईटा गरिएको छ, पट्टि एउटा ट्रिपर छ। यो सबै नगरको सम्पत्ति, धरान उपमहानगरपालिकाका जुन मेयर हर्क साम्पाङको उदयपछि उहाँले खरिद गरेका यी साधनहरू हुन् र यिनै साधनहरू प्रयोग भएर आज समग्रमा धरानको विकासको लागि भनेर यसरी रात दिन चाहिँ खटिरहन रहेका छन्। यी साधनहरू लगायत सम्पूर्ण श्रमदाताहरू दिन प्रतिदिन चाहिँ काम समग्रमा धरानको विकासका लागि भनेर लागि परिरहेका छन्। र आज सोमबारको दिन चाहिँ विशेष गरी धरान बिचमा रहेको जुन सडक प्रोटेक्सन वालको लागि काम भइरहेको छ र यो खानाको समय हो, श्रमदाताहरू सबै खानाका लागि गइसक्नु भएको छ। र
रमाइलो लाग्यो।
हजुर आरामको समय थियो, त्यही कारणले रमाइलो होइन।
हजुर।
अब जुन हजुरको जुन डान्स त हेर्नुभयो होला सामाजिक सञ्जालमा होइन, पक्कै पनि हेर्नुभयो होला, हाम्रो मेयर साहबले पनि सेयर गर्नुभएको थियो। हजुरले त्यो डान्स हेर्दाखेरि र सामाजिक सञ्जालमा भाइरल भइरहँदाखेरि चाहिँ आफूले कस्तो महसुस भयो त्यो बेला?
त्यति बेला चाहिँ एकदमै भनौँ भित्रबाट एकदम खुसी लागेको थियो, किनकि सम्पूर्ण सबैजनाले यति धेरै माया र सपोर्ट गर्नुभएको थियो है, अनि यति धेरै राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभएको थियो। त्यो देखेर चाहिँ मलाई एकदमै धेरै खुसी लागेको थियो।
खुसी लाग्यो है।
सो त्यसको लागि चाहिँ सबैजनालाई है, सम्पूर्णलाई।
दर्शक पनि यो पकुवाको बगर हो। यो पकुवाको बगरमा अहिले ढुङ्गा सङ्कलन गरेर ओसार्ने काम भइरहेको छ। नियमित रूपमा र निरन्तर रूपमा यो काम चाहिँ जारी रहे। अगाडि देख्नुहुन्छ यो दुईटा गरिएको छ, पट्टि एउटा ट्रिपर छ। यो सबै नगरको सम्पत्ति धरान उपमहानगरपालिकाका जुन मेयर हर्क साम्पाङको उदयपछि उहाँले खरिद गरेका यी साधनहरू हुन् र यिनै साधनहरू प्रयोग भएर आज समग्रमा धरानको विकासको लागि भनेर यसरी रात दिन चाहिँ खटिरहन रहेका छन्। यी साधनहरू लगायत सम्पूर्ण श्रमदाताहरू दिन प्रतिदिन चाहिँ काम समग्रमा धरानको विकासका लागि भनेर लागि परिरहेका छन्। र आज सोमबारको दिन चाहिँ विशेष गरी धरान बिचमा रहेको जुन सडकको प्रोटेक्सन वालको लागि काम भइरहेको छ र यो खानाको समय हो, श्रमदाताहरू सबै खानाका लागि गइसक्नु भएको छ। र नमस्कार, फेरि पनि म खोलाको पछिल्लो अपडेटको लागि म यहाँ उपस्थित भएको छु र यो पकुवाको खोला हो, यो पकुवाको खोला हो। यो पकुवामा आज यो बगरको ढुङ्गालाई चाहिँ सङ्कलन गर्ने र यहीँको ढुङ्गा चाहिँ माथि जो चाहिँ धरान बिचमा रहेको छ सडक, जुन सडक चाहिँ अहिले कटान गर्ने स्थितिमा रहेको छ, त्यसैको मर्मत सम्भारका लागि भनेर यहाँनिर अहिले काम भइरहेको छ नियमित रूपमा। अत्यन्तै धेरै श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको थियो, तर यो खानाको समय हो। ठ्याक्कै अहिले नेपाली समयअनुसार 1 बजेको छ, 1 बजेर 4 मिनट भएको छ नेपाली समयअनुसार। यो समयमा धेरै श्रमदाताहरू चाहिँ खानाको लागि जानुभएको छ भने केही श्रमदाताहरू मात्र यहाँनिर काम गरी रहनु भएको छ। र अहिले जुन यो जेसिबीले लोड गरिरहेको छ र यही नै ढुङ्गाहरू चाहिँ यो ट्र्याक्टर मार्फत चाहिँ माथि लगेर यो सडकको लागि प्रोटेक्सन वाल चाहिँ बनाइँदैछ। माथि यो घर छ, अलिअलि निलो देखिरहेको छ। यो घर केही पछाडिपट्टि लाने हो, तर यसरी सजिलो तरिकाले जाने बाटो छैन, त्यस कारणले यो ट्र्याक्टर अहिले जाँदैछ। यो ट्र्याक्टर पुरै खोला तल तलसम्मै खोला हुँदै तल पुलको छेउमा घुमेर फेरि यसरी आउने हुन्छ र यसरी आएर अनि मात्र माथि पुग्दछ। र यसको जुन बाटो चाहिँ धेरै घुम्ती भएकोले चाहिँ अप्ठ्यारो छ र धेरै अलिक टाढा पनि रहेको छ। अहिले यो जुन थुपारेको ढुङ्गा छ, त्यो थुपारेको ढुङ्गालाई जेसिबीले ट्र्याक्टरमा लोड गर्ने काम भइरहेको छ। अहिले छेउमा चाहिँ यो ट्र्याक्टरमा ढुङ्गा लोड गर्ने काम चाहिँ भइरहेको छ। यहाँ धेरै श्रमदाता ढुङ्गा टिप्दै हाल्दै हुनुहुन्छ। यहाँनिर हाम्रो टिएलओ अध्यक्ष अरुण कटवाल सर पनि हुनुहुन्छ। अरुण सर।